राख्नुको मुख्य कारण के हो, यस्तो यो किन राखिन्छ भन्दाखेरि मैले हजुरलाई भन्छु है। जस्तो यो राखियो भने के हुन्छ कि हामीलाई पछि गएर स्क्रुप, यदि स्क्रुप यहाँ लगाइयो भने यो दुईटा प्वालमा यदि स्क्रुप हान्ने भने तार हुन्छ नि, यहाँ त तार गइरहेको हुन्छ नि, अनि जस्तो लामो स्क्रुप कहिले काहीँ भयो भने यहाँनिर छेडिन्छ क्या, अनि सर्ट हुन्छ है। त्यो सर्ट नहोस् भनेर चाहिँ हामीले चाहिँ एउटा त्यो पनि हो है, सर्ट नहोस् भनेर चाहिँ यता यता कार्टुन राख्यो भने के हुन्छ कि मसाला यहाँनिर भरिन पाउँदैन, किनकि यहाँनिर त कार्टुन हुन्छ, जसले गर्दा तलबाट स्क्रुप हान्दा यहाँसम्म आउँछ भनेर है। यो भागमा चाहिँ हामीले यस्तो कार्टुन हालिदिन्छौँ यो भागमा, यो भागमा। अनि यसको अर्को प्लस पोइन्ट भनेको के छ भन्दाखेरि यहाँबाट मसाला यहाँनिर भित्र भरिँदैन, अनि मसाला नभरिसकेपछि के हुन्छ कि हामीलाई बोर्ड सफा गर्न चाहिँ एकदमै सजिलो हुन्छ, अनि छिटो छरितो पनि हुन्छ, अनि समयको पनि बचत हुन्छ है त। अनि एउटा चाहिँ यहाँ पनि हालिदिन्छौँ, जुन यो छ नि यो ग्याप हो, यसमा किन हाल्छौँ भन्दाखेरि यहाँबाट मसाला भित्र नजाओस् भनेर है। यसको चाहिँ दुईवटा हाम्रो फाइदा भयो, एउटा के हो स्क्रुप कस्न पाइयो, प्लस एउटा चाहिँ बोर्ड सफा गर्न परेन, हाम्रो चाहिँ टाइम चाहिँ त्यसरी बचत भयो। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. आज म अमरैया साइडमा आएको छु। हामीलाई चाहिँ अनिल सरले है विदेशबाट कटारबाट चाहिँ फोन गरेर भाइ हाम्रो घर चाहिँ वायरिङ गरिदिनु पर्यो भन्नुभएको थियो, जसले गरेर म आएँ है यहाँनिर। अनि त्यस पछाडि वायरिङ गर्नुको लागि म अहिले चाहिँ मार्केटमा गएको थिएँ। मार्केटमा के गर्न गएको थिएँ, बोर्ड लिन गएको थिएँ है यहीँ। अनि त्यस पछाडि हाम्रो चाहिँ पाइपहरू हार्डवेयरबाट आयो। अब हामी चाहिँ हाम्रो साथीहरू चाहिँ माथि फुटालिरहेछन्, अनि अब हामी चाहिँ पाइप हाल्छौँ है। यो साइड पनि देखाइदिन्छु, जे होस् हामीलाई चाहिँ एकदम ट्रस्ट गरेर सरले चाहिँ, अनिल सरले है हामीलाई काम दिनुभएको छ। अब म जे होस् यो साइड देखाउँछु। हामी चाहिँ आज तिनजना आएको छौँ, को को भन्दाखेरि खोइ दाईहरू सायद तल जानुभयो चिया खानलाई, म चाहिँ आएँ। यही हो कतिवटा एउटा हल त्यहाँ देखियो, एउटा यहाँ एउटा रुम, एउटा रुम, बाँकी यो सिँढीको भाग यति मात्र हो। यो चाहिँ एकछिनमा सकिन्छ। अब के कस्तो हुन्छ सो लास्टसम्म बसिराख्नु होला। म हजुरलाई प्रत्येक स्टेप बाई स्टेप देखाउने कोसिस गर्छु वा देखाउँछु, सकेसम्म हजुरलाई बुझाउँछु। हामी प्रत्येक घरमा जाँदाखेरि कसरी वायरिङ गर्छौँ प्रत्येक स्टेपहरू सिकाइराख्छु। सो आज यो घरमा पनि म देखाउँछु हजुरलाई के कसरी गर्छौँ है। सो वायरिङको लागि डाइरेक्ट सिक्न छ भने कन्टिन्यू बनिराख्नु होला हाम्रो भिडियोबाट, धेरै धेरै कुराहरू सिक्न पाउने हजुरलाई मौका मिल्छ है त। यता चाहिँ अहिले चाहिँ फुटाल्ने काम हुँदैछ। ऊ चाहिँ हाम्रो दाई है, एउटा साथी चाहिँ तल गहन, अरू बाँकी सबै यतातिर फुटालेर सकिए। हाम्रो चाहिँ तल्लो फ्लोरमा चाहिँ एमसिबी चाहिँ हो, यसको तल ह ट्याक्कै, त्यो भएर चाहिँ एमसिबीको लागि यहाँ दिएको छौँ। अनि यहाँनिर हाम्रो वाइफाईको लागि है। अनि प्रत्येक रुम रुममा यसरी फुटाइरहेछौँ, यहाँ देख्न सक्नुहुन्छ यो फुटालेको है। अनि यसरी आएर दुईवटा मात्र रुम छ, जसले गर्दा यहाँ पनि फुटालेछौँ है। यहाँनिर यो चाहिँ वारी र पारी बोर्ड हुन्छ। सो यसरी चाहिँ दिएको छौँ। अहिले बोर्ड राख्ने बेलामा पनि हजुरले देख्न पाउनुहुनेछ। अनि हामी चाहिँ एसीको पोइन्ट पनि राखिदिन्छौँ। अब जे होस् पछि एसी राख्न सके नसके त्यो आफ्नो ठाउँमा छ, पोइन्ट चाहिँ राखिदिइराख्नुपर्छ भनेर चाहिँ राखिदिन लागेको है त। हामी यसमा चाहिँ सिलिङमा बत्ती चाहिँ हुँदै हुन्न, जस्तो सिलिङमा एउटा पङ्खा मात्र हुन्छ, त्यस पछाडि दुईवटा बत्ती हुन्छ। सो कसरी हुन्छ अब लास्टसम्म बनिराख्नु है त। अनि यहाँनिर हामीले चाहिँ बोर्डहरू काट्यौँ। बोर्ड केले काटेको भनेको यो विदेशी कटर है, यो पनि साउदी हो कि कतारबाट भेनाले ल्याइदिएको, रामुको भेनाले, त्यसैले काटेको। हेर्नु न, यो एकैछिनमा भयो यो, हेर्नु है यो काटे पुरै, यो काटे नि जम्मै काटे हेर्नु। अब हाम्रो चाहिँ अब पाइप हाल्ने पालो आइसक्यो। अब एकैछिनमा हामी चाहिँ पाइप हाल्छौँ है त। हामीले चाहिँ नापिरहेछौँ। अनि यसरी चाहिँ के चिन्नल खिच्छौँ, देख्नुभयो चिन्नल। अब यो उठाएर देखाइदेऊ त, जस्तै हामीले उठायौँ नि, देख्नुभयो चार चारको बोर्ड यो सर्दिनँ क्या, जे होस् ठाउँमा छ भन्ने बुझिन्छ हाम्रो बोर्डहरू, यसरी सर्दिनँ है। हामी चाहिँ जम्मैको यता नापिरहेको छौँ, यता पनि नापिसक्यौँ, जम्मैको यसरी नै गरेको छौँ है, चिन्नल पारिदिएको छौँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ चिन्नल है। यसरी चाहिँ मिस्टेक हुन्न, जे होस् बोर्डहरू एकदम सिधा हुन्छ, जे होस् हाम्रो मेजरमेन्ट ठिक छ भन्ने बुझिन्छ है। सो त्यसको लागि चाहिँ यसरी गरेको। अब यसको र यसको मात्र अनि अगाडिको मात्र नाप्न बाँकी छ, अरू बाँकी सबै सकिसक्यो। अहिले चाहिँ हामी चाहिँ पाइप हाल्न जाँदैछौँ है। एउटा रुमको चाहिँ हालिसक्यौँ, त्यो म देखाउँछु, सुरुदेखि लास्टसम्म बनिराख्नु है। म देखाउन जाँदैछु। जे होस् बोर्ड नापेर चाहिँ सकाइसकेँ सबै। अनि डाइले बङ्गाएर के जुन हुन्छ नि बोर्डको भागमा, त्यो बङ्गाएर जस्तो सकाइसक्यौँ जस्तो म देखाउन चाहेँ। हाम्रो मेन सेन्टर भनेको यो भयो होइन। अनि यहाँ छड उठाएको छौँ यहाँनिर, अनि यताबाट जाने फेरि यहाँबाट उठाएको छौँ, देख्नुभयो, ताकि पाइप मजाले जाओस्। यो चाहिँ बोर्डले च्यापिन्छ यहाँनिर, यो छड यसको तल हालिन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ जुन यो हल्का सानो छ नि बरन्डा जस्तो, ऊ त्यहाँदेखि यसरी आएर अब यहाँसम्मको जुन एउटा यो बत्ती छ, अनि यताको पङ्खा हुन्छ, अनि एउटा यहाँनिर बत्ती हुन्छ। त्यसको लागि यहाँनिर मेन लाइन मेन लाइन हाम्रो एमसिबी चाहिँ यहाँ छ है। मेन लाइन यताबाट आएर हो यहाँ हालिदिइसकेको छौँ। देख्नुभयो, यो भएन हैन मेन लाइन एउटा, यो कोठाको लागि मेन लाइन यहाँ हाल्यौँ यहाँबाट एमसीबाट। अनि अर्को मेन लाइन यहाँबाट आएर यसरी आएर है एउटा मेन लाइन यहाँ आयो, देख्नुभयो। एउटा चाहिँ हो यो कोठाको लागि भयो, यानि कि दुईटा भइसक्यो। अब अर्को चाहिँ यो हाफ लाइन हाल्दै हुनुहुन्छ, हाफ लाइन हो कि मेन लाइन, यो मेन लाइन हाल्दै हुनुहुन्छ। एउटा दुईटा एक तिनवटा मेन लाइन हुन्छ यहाँबाट हाल्दा एउटा, त्यस पछाडि सिँढीको मच्चा 3 1 4वटा, जम्मा हाम्रो चाहिँ 4वटा हुन्छ, प्लस एउटा चाहिँ माथि उठाउनलाई 4 1 टोटल 5वटा मेन लाइन हुन्छ है हाम्रो जुन यहाँ छ नि हो, यसमा टोटल 5वटा हुन्छ है, त्योभन्दा बढी एउटा पनि हुँदैन है, यो याद गर्नु है यहाँबाट। ल यो चाहिँ अब जे होस् पाइप हालिराख्नु भएको छ हाम्रो दाईहरूले, हाम्रो राम साथी र हाम्रो दाई। अब हेरौँ के हुन्छ है। ल बनिराख्नु, प्रत्येक स्टेप बाई स्टेप देखाउँछु क्या। जस्तो त्यो एउटा दुईवटा तिनवटा, तिनवटाको लागि हाले हाम्रो कतिवटा कोठा, एउटा त्यो कोठा, अनि एउटा यो कोठा, एउटा यो, कतिवटा भयो, तिनवटा भयो, प्लस एउटा टु वे यानि कि सिँढीनिर 3 1 4वटा, प्लस एउटा माथि उठाउनको लागि है, 4 1 5वटा है त। अहिले चाहिँ हामी जस भर्याङको भागमा हालिरहेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ यो पाइप, यो मेन लाइन हो, त्यहाँबाट यसरी हालिराख्नु भएको छ हाम्रो दाइले है। यतातिर यो हाम्रो दाइले हालिराख्नु भएको छ हो, यो एमसिबीबाट देख्नुभयो 5वटा भन्थ्यो नि, ट्याक्कै 5वटा पुग्छ है जसरी नि। ल त्यहाँबाट अब उता रामु साथीले हाल्छन् है, यतातिर देख्न सक्नुहुन्छ हो, त्यहाँबाट हाल्छन् अनि त्यहाँ निस्किन्छ, अनि यो पनि सकिन्छ है, देख्नुभयो। ल यो पाइप चाहिँ हाम्रो चाहिँ नेटको लागि, इन्टरनेट छ नि हो, यहाँनिर अगाडि यहाँनिर पोल छ, त्यही भएर चाहिँ हामी चाहिँ इन्टरनेटको लागि चाहिँ हो यो कर्नरबाट दिने भनेर सोच्यौँ है। हो कुन कर्नर हो, यो कर्नरबाट दिने भनेर सोच्यौँ। सो यहाँ कर्नरबाट हाल्न जाँदैछौँ है त। यताबाट आएर सिधै आएर जुन वाइफाईको लागि मैले भनेको थिएँ नि अघि नै फुटाल्ने बेलामा, हो वाइफाईको लागि हो यो दुलोमा जान्छ है, एउटा मात्र जान्छ, अनि त्यस पछाडि एउटा उठ्छ है, त्यति हो। चाहिँ हामी चाहिँ यो लाइनको हाल्दैछौँ है, यो देख्न सक्नुहुन्छ। यता चाहिँ अगाडिको झापको हो, अगाडिको झापको यतातिर हाल्दै हुनुहुन्छ हाम्रो दाइले। एकदम यसलाई चाहिँ मार्किङ गरी गरी राखेको यहाँ देख्न सक्नुहुन्छ है। यतातिर हालिरहेको छौँ अहिले। अब यो हालेर त्यस पछाडि यहाँबाट एउटा पाइप यसरी ल्याएर अनि यसको चाहिँ स्विच बोर्ड कहाँ हुन्छ भन्दाखेरि हो यो साइड यसैमा एमसिबीमा हुन्छ। मैले चाहिँ 5वटा पाइप आउँछ भनेको थिएँ, एउटा माथि उठाएर, तर यहाँनिर 6वटा आउने भयो, किनकि एउटा हाफ लाइन जुन यो छ हो यसको पनि यहीँ आउने भयो, जसले गर्दा चाहिँ यहाँनिर 6वटा हुने भयो है त। अब अनि यो भ्याइयो, यो भ्याइन्छ, अनि त्यस पछाडि हामी रुम रुमको हाल्छौँ है। सो प्रत्येक रुमको म देखाउँछु है त। कतिवटा हाम्रो बत्तीको भयो, 1 2 अनि 3 अनि त्यहाँ 4 1 5वटा, 5वटाको यहीँ राख्ने, एमसिबीको तल स्विच बोर्ड यानि कि 3 5 को बोर्ड राख्छौँ र त्यहाँनिर हाम्रो 6 ग्याङ प्लस सकेट लाग्छ है त। यानि कि हाम्रो बत्ती कतिवटा भयो, 3 2 5वटा भयो, 5वटा यानि कि 5वटा 6 ग्याङ भन्दा बित्तिकै कतिवटा 5वटा युज भयो, प्लस एउटा चाहिँ 5 पिनको लागि है त। गाइज हाम्रो चाहिँ होइन यो जुन मैले भन्थेँ नि यो बाहिरको यो झापको हो, यो झापको लागि हालिरहेको छौँ भनेर अहिले चाहिँ यो पनि हाल्यौँ है। यो हालेर कहाँनिर झारेको छौँ भन्दाखेरि यहाँबाट हाम्रो चाहिँ यहाँ एमसिबीमा झारेको छौँ है त। देख्नुभयो, यो पनि सक्यो। अब चाहिँ यसको पालो है, यो हाल्छौँ। अघि मैले भनेको थिएँ नि हो यो रुममा हाल्ने हो, सबभन्दा यो गल्लीको सकाएर सबभन्दा पहिला यसमा हाल्ने हो भनेको थिएँ। देख्नुभयो यसमा हालिसक्यौँ एकतिरबाट है। जुन यहाँ चाहिँ यसको स्विच बोर्ड चाहिँ, यसको जुन स्विच बोर्ड छ नि, यसको स्विच बोर्ड अलि यहाँनिर आउँछ क्या, पछि डबल डबल किन कटिङ गर्ने भनेर सिङ्गल कटिङ गर्नको लागि यसलाई चाहिँ हो यहाँ आउँछ क्या, अलिकति यो घुम्छ है। यो आफ्नो स्टाइलमा हुन त यहाँ राखिने हुन्थ्यो, तर जे होस् यहाँ राख्यौँ केही भएन, अब अलिकति धेरै कटिङ नै गरौँला। अनि यो चाहिँ यतातिर एउटा बत्ती हुन्छ, सो त्यहाँनिर एउटा बत्ती हुन्छ, बत्तीको लागि यहाँनिर आएर एउटा यहाँ हुन्छ, एउटा बत्ती हो त्यहीँ हुन्छ। स्विच बोर्ड चाहिँ यसको अलि यता हुन्छ, यो पिल्लरको अलि यता 1 फुट जति। यो चाहिँ हाम्रो हल हो। यो चाहिँ त्यो लाइनबाट पुरै सक्दै सक्दै आयौँ, अहिले त्यो रुममा भ्याइयो। अब यो रुम, अनि त्यस पछाडि लास्ट यो रुम छ, अनि यो गल्ली छ है। सुरुमा अब यो हाल्दै हुनुहुन्छ हाम्रो दाइहरूले। अब यो हालेर भ्याइएपछि अनि बल्ल अरू अरू रुमको हुन्छ है त। अहिले चाहिँ यो रुम गर्दै हुनुहुन्थ्यो, यो चाहिँ अब हाल्यो है, देख्नुभयो, यो हालेर सक्यो। अब एउटा चाहिँ बल्ब कि त यता यता आउँछ कि नै, यो बल्ब उता जान्छ गाइज, देख्नुभयो। हो यो बल्बको लागि त्यहाँ एउटा हाल्न बाँकी छ, अनि भ्याइयो। यो चाहिँ बिचको चाहिँ पङ्खाको पोइन्ट है। जति पनि यो रुम छ नि अनि हल छ नि, त्यसको चाहिँ बिचको जुन एउटा मात्र हुन्छ नि त्यो चाहिँ पङ्खाको भनेर बुझ्नु होला है त।
र यो साइडमा जुन टोकरीमा देख्न सक्नुहुन्छ यो पानी हालेर यसलाई कार्टुन भन्छ है। यो कार्टुन जुन कागज हुन्छ नि, चाउचाउको खोलको अनि फेरि अरू अरूको हुन्छ नि तेलहरूको खोल, यो यस्तो के गत्ता पनि भन्छ है यसलाई। अब यो चाहिँ हामीले किन भिजाएको भन्दाखेरि यो चाहिँ हामी चाहिँ बोर्डमा राख्छौँ कि, किनकि आफ्नो सजिलोको लागि है। कसरी भन्दाखेरि राख्नु, यो राख्नुको मुख्य कारण के हो, यस्तो यो किन राखिन्छ भन्दाखेरि मैले हजुरलाई भन्छु है। जस्तो यो राखियो भने के हुन्छ कि हामीलाई पछि गएर स्क्रुप, यदि स्क्रुप यहाँ लगाइयो भने यो दुईवटा प्वालमा यदि स्क्रुप हान्ने भने तार हुन्छ नि, यहाँ त तार गइरहेको हुन्छ नि, अनि जस्तो लामो स्क्रुप कहिले काहीँ भयो भने यहाँनिर छेडिन्छ क्या, अनि सर्ट हुन्छ है। त्यो सर्ट नहोस् भनेर चाहिँ हामीले चाहिँ एउटा त्यो पनि हो है, सर्ट नहोस् भनेर चाहिँ यता यता कार्टुन राख्यो भने के हुन्छ कि मसाला यहाँनिर भरिन पाउँदैन, किनकि यहाँनिर त कार्टुन हुन्छ, जसले गर्दा तलबाट स्क्रुप हान्दा यहाँसम्म आउँछ भनेर है। यो भागमा चाहिँ हामीले यस्तो कार्टुन हालिदिन्छौँ यो भागमा, यो भागमा। अनि यसको अर्को प्लस पोइन्ट भनेको के छ भन्दाखेरि यहाँबाट मसाला यहाँनिर भित्र भरिँदैन, अनि मसाला नभरिसकेपछि के हुन्छ कि हामीलाई बोर्ड सफा गर्न चाहिँ एकदमै सजिलो हुन्छ, अनि छिटो छरितो पनि हुन्छ, अनि समयको पनि बचत हुन्छ है त। अनि एउटा चाहिँ यहाँ पनि हालिदिन्छौँ जुन यो छ नि यो ग्याप हो, यसमा किन हाल्छौँ भन्दाखेरि यहाँबाट मसाला भित्र नजाओस् भनेर है। यसको चाहिँ दुईवटा हाम्रो फाइदा भयो, एउटा के हो स्क्रुप कस्न पाइयो, प्लस एउटा चाहिँ बोर्ड सफा गर्न परेन, हाम्रो चाहिँ टाइम चाहिँ त्यसरी बचत भयो। हो, सबै कुराहरू सोच्नुपर्ने हुन्छ सुरुदेखि लास्टसम्म। कसरी हुन्छ आफ्नो काम पनि हेर्नु पर्यो, अनि सजिलो पनि हेर्नु पर्यो है। सबै कुराहरू हेर्नुपर्छ, पछिको लागि पनि फ्युचर पनि हेर्नुपर्छ। अब त्यो हेरेन भने त पछि आफैलाई अप्ठ्यारो हुने त हो नि होइन। त्यही भएर चाहिँ मैले सबै कुराहरू हेर्छु है। अनि अब जति पनि बोर्ड छ नि, हो यो बोर्ड देखिरहेको बोर्डमा मैले हाल्छु, अनि यहाँ दाईहरूले यो चाहिँ हाल्दै हुनुहुन्छ। अब यो हालेर सकाएपछि अनि यसमा झर्नुहुन्छ। ल अब म हाल्छु है त। अहिले चाहिँ यो रुमको पनि भ्याइयो है। जस्तो यहाँ मेन भनेको स्विच बोर्ड यहाँ छ, जस्तो दुईवटा पाइप झरेको छ। मैले जहिले पनि भन्छु नि दुईवटा पाइप झर्छ जहिले पनि मेन लाइननिर, कहिलेकाहीँ तिनवटा झर्छ, एउटा रुमको र एउटा गल्लीको या अपोजिट रुमको भन्छु नि। हो यहाँनिर त तिनवटा छैन, दुईवटा छ भनेपछि एउटा मेन लाइन र एउटा हाफ लाइन है। देख्न सक्नुहुन्छ। त्यो भनेको चार चारको बोर्ड, त्यहाँनिर फ्यान हुन्छ है। अनि यहाँबाट फेरि एउटा बत्तीको लागि त्यहाँ झरेको है। अनि यहाँबाट फेरि अगाडि एउटा हो सिधा अगाडि झरेको छ। अनि त्यस पछाडि फेरि यहाँनिर आयौँ, अनि यहाँबाट आएर फेरि यसरी आएर यसरी आएर हो यहाँनिर चाहिँ एसीको लागि है यो झरेको छ, यहीँबाट गएको छ। अब चाहिँ यो एउटा लास्ट रुम बचेको छ। अब यो रुम हाल्दै हुनुहुन्छ हाम्रो दाइहरूले है। अनि यो रुम हालिसकेपछि अनि त्यस पछाडि हाम्रो चाहिँ गल्ली एउटा मात्र गल्ली बाँकी रहन्छ है त। कुन गल्ली भनेको त्यो बाँकी रहन्छ, त्यो दुईवटा मात्र। अनि एउटा चाहिँ सिँढीको लाइटको लागि यहाँबाट यहाँ निकालिदिन मात्र बाँकी रहन्छ, अरू त जम्मै सकिसक्यो है त हाम्रो काम। अहिले चाहिँ यहाँबाट जुन यो चारचारको बोर्ड छ यहाँनिर एउटा बत्तीको लागि दिएको छौँ। अनि जुन यो यसरी घुमेर गयो त्यहाँनिर एसीको पोइन्ट हुन्छ, पावर सकेट। अनि एसीको पोइन्टबाट फेरि उता दिन्छ। उहाँ लान त हामीले यहाँबाट पनि लान सक्छौँ, तर त्यहीँबाट दिने भनेर चाहिँ त्यहाँबाट दियौँ। यो बोर्ड काट्न अलिकति झ्याउ लाग्यो कि, त्यही भएर त्यो चाहिँ त्यहाँबाट दिनेवाला छौँ है। अनि यो भ्याइएपछि अब यसको पालो आउँछ है त। यो साइडको हाल्न जाँदैछौँ है। अब यो एउटा बचेको छ, अनि त्यस पछाडि यो टुवे चाहिँ मैले हालिदिन्छु, दाईहरूले यो हाल्नुहुन्छ है। अब हाल्दै हुनुहुन्छ, अब कति बेर लाग्छ, यति मात्र हो। अनि यो भइसकेपछि एकचोटि म यो सबैको बारेमा सर्र भनिदिन्छु, जसरी म पहिला पहिला पनि भन्ने गरेको छु सेम त्यस्तै गरी म फेरि एकचोटि भनिदिन्छु, हजुरलाई बुझ्न अलिकति अझै सजिलो हुन्छ है त। अहिले चाहिँ हामीले जुन यो टुवेको भनेको थियौँ नि, हो टुवेको पनि हालिसक्यौँ है। त्यहाँदेखि यहाँबाट आएर हो यहाँबाट उठेको छ है, देख्नुभयो, त्यहाँबाट आएर यहाँबाट, अब त्यहाँबाट हाल्ने भनेको पाइपै नपुग्ने भयो क्या, किनकि हाम्रो चाहिँ एउटा त्यसको लागि छ वाइफाईको लागि माथि उठाइदिन छ, अनि एउटा मेन सप्लाई जुन हुन्छ नि हो त्यो उठाइदिन चाहिँ बाँकी छ, जसले गर्दा पुगेन, त्यो भएर चाहिँ नहाल्ने डिसिजन भयो। अब त्यहाँनिर हालेपछि अझै अलिकति बच्ने जस्तो भयो भने हालिदिउँला, यदि नबच्ने जस्तो भएर हो नहाल्ने भनेको, तर यदि बचेछ भने हालिदिउँला, नबचे नहालिदिउँला भनेर चाहिँ छोडेछौँ है। अरू चाहिँ हाम्रो जम्मै भ्याइयो। अब कुन्डी हालेर चाहिँ अब हजुरलाई भन्ने पालो आइसकेको छ है त। गाइज फाइनल्ली चाहिँ हाम्रो चाहिँ वायरिङ गरेर सबै सकिसक्यो। अब चाहिँ म जुन हजुरलाई भनेको थिएँ नि सबै कुराहरू भन्छु, हजुरलाई कसरी हुन्छ सबै बुझाएर जस बुझाउँछु, कहाँ कहाँ के पोइन्ट छ अनि कसरी हामीले राख्छौँ, कहाँबाट कसरी लगेको छौँ, त्यो सबै कुराहरू भन्छु अब है। ल गाइज यतातिर जुन सबभन्दा जताबाट हामीले सुरुमा गरेको थियौँ हो त्यही साइडबाट चाहिँ गर्छु, ताकि हजुरलाई बुझ्न सजिलो होस् है। जुन यो अगाडिको यो जुन झाप छ नि, एउटा दुईवटा तिनवटा बत्ती प्लस 3 1 चारवटा बत्ती, अनि 4 1 त्यहाँनिर छ पाँचवटा बत्ती, अनि त्यहाँबाट आएर फेरि यहाँबाट आएर यो चाहिँ हाम्रो एमसिबीमा झरेको छ। यसको स्विच चाहिँ एमसिबीको ठिक तल हुन्छ है। यसको हाफ लाइनको सबै भयो है, मेन लाइन यसैबाट एमसिबीबाटै तल जान्छ है त। यो भ्याइयो। अब हाम्रो त्यस पछाडि अर्को रुममा आएको थियौँ जुन सानो थियो, मिनी हल भनौँ एकछिन,
सानो छ नि रुम, त्यो भएर हल है। त्यसमा चाहिँ एउटा पङ्खा हुन्छ भनेको थिएँ मैले। यहाँनिर एउटा बोर्ड राखेको छौँ यो पङ्खाको लागि है। अनि यो जुन छ नि यो कुन्डी हो। धेरैजनाले कुन्डी कसरी राख्छन्, यो राखेपछि पछि कसरी आउँछ भन्ने धेरैजनाको क्वेसन हुन्छ। यो चाहिँ पछि सटरिङ खोलिसकेपछि यो जुन गत्ता राखेको छौँ नि हो, यो यसको चाहिँ दाम देखिन्छ क्या, आकार देखिन्छ, छाप पर्छ हो। अनि त्यस पछाडि यहाँ मिस्त्री दाइहरूले यो निकाल्नुहुन्छ है। यो कुन्डी भयो। अनि यहाँनिरबाट छ, यहाँ जक्सन भयो, यसलाई चाहिँ जक्सनको रूपमा लिनु है। पङ्खाकै पोइन्टबाट यहाँनिर जान्छ। यो चाहिँ हाम्रो बत्तीको लागि भयो, एउटा वालमा हुन्छ, एउटा चाहिँ यहीँनिरबाट आएर यहाँ एउटा बत्ती हुन्छ है। यहाँनिर दुईवटा पाइप आएको छ, कहाँ कहाँबाट, एउटा मेन एमसिबीबाट हो, यहाँबाट यो पाइप आएको छ नि, यसरी आएर यहाँ झरेको छ। र यसको जुन यो हाफ लाइनको पाइप पनि यहीँ झरेको छ है। यहाँनिर दुईवटा पाइप झरेको छ, एउटा मेन लाइन एमसीबाट आउने, एउटा रुमको बत्तीको या पङ्खाको त्यो हाफ लाइन है, दुईवटा भ्याइयो। यसको चाहिँ स्विच पछि यहाँ हुन्छ, तर हामीले यहाँबाट दिएको छौँ ताकि हामीलाई लैजान सजिलो हुन्छ, यहाँबाट जस हाम्रो बाँड्न सजिलो हुन्छ कि उतातिर हाम्रो पावर सकेट बस्छ भन्ने कुरा आएको छ, त्यो भएर चाहिँ यता राखिदिएको छौँ है त। अनि यो कम्प्लिट हुन्छ। त्यस पछाडि म अर्को रुममा आएँ। यो रुममा पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एसीको लागि यहाँनिर दुईवटा रुम एउटा हल छ, जसले गर्दा चाहिँ हामीले एसीको लागि पनि दिएको छौँ है। र हाम्रो बत्ती भनेको सबै भित्तामा छ है। हाम्रो चाहिँ स्विच बोर्ड यहाँ छ। स्विच बोर्डको लागि एउटा मेन एमसीबाट यहाँबाट यहाँ आएको छ। अनि त्यस पछाडि यो रुमको जति पनि बत्ती पङ्खा एसीको लागि यहाँनिर आएको छ है त। हाम्रो स्विच बोर्ड यहाँ हुन्छ। अनि त्यस पछाडि यहाँबाट आयो, यहाँ एउटा यो पङ्खाको लागि हो। हजुरले पङ्खाको टुपिन या सिलिङ रोज भनेर पनि बुझ्न सक्नुहुन्छ यो एकछिनको लागि। अनि यहाँबाट हाम्रो फेरि जक्सन जस्तै भयो, चारैतिरबाट बाँडिएको छ, जहाँ जहाँ बत्ती छ हो त्यो त्यो ठाउँमा गएको छ। यहाँबाट गयो त्यहाँ बत्ती हुन्छ एउटा, अनि यहाँबाट आयो फेरि यहाँ एउटा बत्ती हुन्छ वालमा। अनि त्यस पछाडि यहाँबाट आएर फेरि यहाँ दिएको छौँ एसीको लागि, त्यहाँनिर पावर सकेट हुन्छ, हाम्रो डिपी चाहिँ स्विच बोर्डनिर हुन्छ है त। अनि त्यस पछाडि अब हामी अर्को रुममा जान्छौँ। अर्को रुममा पनि सेम त्यही छ, तर अलिकति योभन्दा अलिकति फरक छ, फरक तरिकाबाट हालेको छौँ। ल यतातिर आउनु, यहाँ पनि सेम त्यही नै छ। यहाँनिर पनि हाम्रो चाहिँ दुईवटा पाइप झरेको छ, एउटा मेन एमसीबाट आउने त्यहाँबाट यहाँ आएको छ मेन लाइन, र अर्को यो रुमको जति पनि छ नि यो रुमको बत्तीको हाफ लाइन हो यहाँ आएको छ। अनि यहाँनिर यो पङ्खाको लागि भयो, कुन्डी पनि यहीँ छ है। अनि यहाँ यो सिलिङ रोज हुने हो, अब यहाँ मोडुलर टुपिन राख्नु पनि भन्न सक्नुहुन्छ। यहाँनिरबाट हाम्रो चाहिँ एउटा यहाँनिरबाट एसीको लागि यहाँबाट आएर यसरी आएर यहाँ दिएको छौँ, अनि बत्तीको लागि यहाँबाट यसरी दिएको छौँ। अनि फेरि हाम्रो चाहिँ एसीबाटै फेरि लुपिङ गरेर यहाँबाट एउटा पाइप निकालेर यहाँबाट आएर यहाँ बत्तीको दिएको छौँ। हामीसँग हेक्साको एकदम सर्टेज थियो, हेक्सा चाहिँ ल्याउन बिर्सेर रहेछ, त्यही भएर चाहिँ नआयो भने यहीँबाट काटेर पनि सिधै दिएर यहाँबाट दिन सकिन्थ्यो, तर हामीसँग हेक्साको सर्टेज भएको हुनाले पावर सकेटको पोइन्टबाट यहाँबाट दिइयो है त। अनि त्यस पछाडि हाम्रो के आउँछ, गल्लीको आउँछ है। अब यहाँनिर फेरि यस्तो छ, एउटा यो बत्ती भयो, अनि त्यस पछाडि आएर अनि एउटा यो बत्ती भयो, अनि यहाँनिरबाट यो एउटा पङ्खा छ। तर यसको हाफ लाइन हामीले यो यहाँ झार्ने हो, तर केटाहरूले बिर्सेर रहेछन्, केही छैन, यो चाहिँ हामी यहीँबाट झारेर दिन्छौँ है त। कम्प्लिट भयो त मैले भनिसकेको थिएँ, तर यहाँबाट चाहिँ हाल्न चाहिँ बाँकी रहेछ है।
त्यो के घुसार लेते।
ल अब यो चाहिँ हालिदिन्छौँ एउटा, अरू सबै सकिसक्यो। अनि टुवेको छ, टुवेमा पनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ दुईवटा पाइप आएको छ। दुईवटा पाइप मध्ये एउटा चाहिँ मेन एमसीबाट आएको छ, अनि अर्को चाहिँ यही हो, जस्तो सिडी एउटा तलबाट अन गरेर चढ्ने अनि माथि गएर बन्द गर्न पर्यो नि, हो यो हो। अनि जस्तो यहाँबाट अब अन गर्ने, तल जान पर्यो, तलबाट बन्द गर्न पर्यो, हो त्यो हो। अनि यहाँनिर बत्तीको लागि हामीसँग पाइप पुगेन, अघि पनि भनिसकेँ है, त्यही भएर चाहिँ त्यहाँतिर हामीले टुवेको लागि बत्तीको लागि दिएनौँ है। अनि त्यस पछाडि यता आउनु, यता पनि देखाउँछु म हजुरलाई। यो चाहिँ यहाँनिर हाम्रो पङ्खा बस्ने हो। हामीसँग चार चारको बोर्डको पनि सर्टेज थियो, जम्मा हामीले 10वटा लिएर आएको थियौँ, जसले गरेर यहाँ के गर्यौँ भन्दाखेरि यो कुन्डी त राख्यौँ, तर यहाँ पाइप लगाएर यहाँ काँटी राखेर छोडिदियौँ, किनकि यो सटरिङ खोल्दा बित्तिकै पछि गएर यो काँटी देखिन्छ क्या, यो काँटीमा पछि प्लास्टर गर्दाखेरि यो काँटी देखिरहेको छ। अनि यो काँटीनिर हामीले चाहिँ छिना हेमरले यो खोल्छौँ, अनि यहाँ तार मात्र दुईवटा ल्याएर डाइरेक्ट पङ्खामा राखिदिन्छ। यसको फिनिसिङ बबाल आउँछ, म देखाउँछु है लास्टमा। अहिले के छ कस्तो छ त्यसको मतलब नराख्नु, लास्टमा कस्तो हुन्छ त्यसको मतलब राख्नु है। अब म यतातिर आएँ, यहाँनिर एउटा चाहिँ यहाँ माथि ताल्ला बन्यो भने माथि तालाको लागि हामीले चाहिँ एउटा यो पाइप दिएको छौँ है, एमसिबीबाट उठाएको छौँ। र अर्को हाम्रो चाहिँ अर्को ताल्ला बन्यो भने वाइफाई त राख्नु पर्यो हो, र वाइफाईको लागि राखिदिएको छौँ यो है। आजभोलि डिस होम यिनीहरू जुन केबल त्यो सबै हटिसक्यो, त्यही भएर आजभोलि वाइफाईको जमाना भयो, सब स्मार्ट टिभी आउँछ, जसले गरेर टिभीको पोइन्टहरू राखेको छैनौँ है। यो चाहिँ हाम्रो चाहिँ वाइफाईको लागि भयो। अनि वाइफाईको एउटा पोइन्ट भनेको यसरी घुमेर आएर यसरी आएर ऊ बाहिर निकालेको छु, अघि नै पनि मैले भनिसकेको छु, पोल पनि नजिक छ, म भन्छु त्यहाँबाट दिएको छु। सो गाइज कस्तो लाग्यो हाम्रो वायरिङ, हाउस वायरिङ भनौँ, यही हो, यसरी नै हुन्छ सबै घरहरूमा हाउस वायरिङ यसरी नै गरिन्छ। ढलाईमा पाइप यही तरिकाबाट सेम टु सेम यही तरिकाबाट हालिन्छ। कुनै घरमा अब के हुन्छ कि रुममा माथि माथि दिइन्छ, कुनै घरमा भित्तामा दिइन्छ, त्यस्तै हुन्छ, जुन घरमा पनि यस्तै हुन्छ। सो हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। र देश विदेशमा छरेर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यदि हजुरलाई वायरिङ प्लम्बिङ गराउनु छ भने हामीले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले कन्ट्याक्टको लागि कन्ट्याक्ट नम्बर साइडमा छोडिदिएको छु, यो नम्बरमा डाइरेक्ट कल गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। So thank you so much, love you all guys, thanks for watching.